यति बेला भने हामी परमेश्वरको भवनमा छौँ, उहाँको नाउँलाई आराधना दिनको लागि, उहाँको नाउँलाई उचाल्नको लागि र विभिन्न प्रकारले उहाँको नाउँलाई हामीले उचाल्न पाइराखेका छौँ। र अस्तिको हप्ता मात्रै हामीले एउटा सिरिजलाई सुरु गरेका छौँ। अनि त्यो सिरिजको नाम के हो भनिदिनुहोस् त। तपाईँ फलवन्त हुनुहुन्छ। प्रभुले धेरै आशिष दिउन्। अनि यति बेला भने हामी प्रभुको वचनबाट त्यही भाग 2लाई हेर्न गइराखेका छौँ। अनि अस्तिको हप्ता मात्रै तपाईँ फलवन्त हुनुहुन्छ भन्ने विषयमा हामीले धेरै कुरालाई हेरेका छौँ। अनि त्यो फलवन्त कसरी हुनुपर्छ र के हो भन्ने हरेक कुरालाई म फेरि पनि नदोहोऱ्याउँ। तर यति बेला भने आज मैले अलिकति फरक फल अनि बिउको कुरा गर्न लागिराखेको छु। फल अनि बिउ भनिदिउँ न एकचोटि। र हाम्रो टपिक भनेको, हाम्रो सिरिज भनेको चाहिँ तपाईँ फलवन्त हुनुहुन्छ। एकचोटि भनिदिनुहोस् न, म फलवन्त हुँ भनेर। मेरो परिवार फलवन्त छ भनिदिनुहोस् न। तर फल फलाउनको लागि चाहिँ, हामी फलवन्त हुनको लागि चाहिँ बिउले फरक ल्याउँछ, हैन? बिउले फरक ल्याउँछ। अनि बिउ थुप्रै प्रकारको हुन्छ। कसै फल दिने खालको बिउ हुन्छ, कसै फल नदिने खालको पनि बिउ हुनसक्छ, हैन? अनि कसै बिउ सडिएको हुनसक्छ, कसै बिउले राम्रो फल दिन्छ, कसै बिउले राम्रो फल दिँदैन। त्यही कारणले गर्दा आज हामी फलको प्रसङ्गमा हेर्दै गर्दा फल अनि बिउको कुरालाई अलिकति हेर्न गइराखेको छौँ। अनि यो फल अनि बिउको कुरा गर्दै गर्दा हामीले यूहन्ना 12 अध्यायमा गयो भने साह्रै राम्रो हुन्छ। 12:24 पदलाई, यूहन्ना 12:24 पदलाई हामी सबैले मिलेर खोल्नेछौँ। अनि यहाँबाट म तपाईँसँग तीनवटा कुराहरू अलिकति भन्न चाहन्छु। यूहन्ना 12:24बाट तीनवटा कुरालाई हामी अलिकति हेर्न चाहन्छौँ र सबैजनाले बाइबल खोलौँ। अनि 24 पदलाई, 12:24 पदलाई हामी एकसाथ पढ्नेछौँ। ल, 1 2 3। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। प्रभुलाई महिमा होस्। ओके, यहाँनिर हामीले प्रभुको वचनबाट सबैभन्दा अगाडि चाहिँ एउटा पोइन्टलाई के हेर्छौँ, हामी फलवन्त हुनु हो भने, हाम्रो जीवनको फलको कुरा गर्नु हो भने चाहिँ तपाईँ र मेरो जीवनमा नम्बर 1 प्रभुको वचनले के भन्छ भन्दै गर्दाखेरि चाहिँ जमिनमा पर्नु। स्लाइड नम्बर 1लाई हामी हेर्दैछौँ, पोइन्ट नम्बर 1लाई हामी यति बेला हेर्छौँ। अनि पछाडि पनि तपाईँले देख्नुहुन्छ के छ भन्दै गर्दाखेरि चाहिँ एउटा फल फल्नको निमित्त चाहिँ, फल फलाउनको निमित्त चाहिँ एउटा बिउ, एउटा सिड चाहिँ जमिनमा पर्नुपर्ने हुन्छ। जमिनमा पर्नु या झर्नु भनेर मैले लेखेको छु। अनि यो चाहिँ एउटा हातमा भएको, अर्थात् एउटा रुखमा भएको एउटा बिउ चाहिँ जबसम्म त्यो चाहिँ भुइँमा झर्दैन, अर्थात् जमिनमा झर्दैन, अर्थात् जमिनमा पुरिँदैन, माटोमा पर्दैन, तबसम्म त्यसले फल फलाउन सक्दै सक्दैन। अब यहाँनिर हामीले हेर्दैछौँ कि जमिनमा पर्नु वा झर्नु भने किन, होइन? एउटा बिउको सबैभन्दा पहिलो कर्तव्य चाहिँ के रहेछ भनिदिनुहोस् त। बिउ हजुर, जमिनमा पर्नु हो, अर्थात् झर्नु। साह्रो मजाको कुरा होइन, झर्नु। अनि यो भनेको चाहिँ ख्रिस्ट यीशु नै, मैले अस्तिको हप्ता तपाईँलाई भने, ख्रिस्ट यीशु नै एउटा वास्तविक बिउ भएर यो संसारमा आउनुभयो। एउटा गहुँको दाना भन्दा पनि शक्तिशाली एउटा बिउको रूपमा उहाँ आउनुभयो। किनभने आदम र हवालाई परमेश्वरले जसरी बनाउनु भएको थियो, एउटा असल सक्कली बिउ परमेश्वरले बनाएर संसारमा राख्नु भएको थियो। तर दुष्टको जालमा परेर त्यो बिउ सडियो, त्यो बिउ कुहियो आदम र हवाको घटनाको कारणले गर्दा। तर ख्रिस्ट यीशु चाहिँ फेरि असल बिउ भएर आउनुभयो। आमेन भनौँ। ख्रिस्ट यीशु चाहिँ असल बिउ भएर आउनुभयो। अनि उहाँ पनि झर्नुभयो, परमेश्वर पिताको त्यो सिंहासनबाट उहाँ झर्नुभयो। एकचोटि फेरि भनिदिउँ न झर्नु भनेर। हेर्नुहोस् है। अनि उहाँ चाहिँ तल झर्नु भनेको चाहिँ उँभोतिर होइन, तलतिर हो। अनि उहाँ चाहिँ जमिनतिर झर्नुभयो। र प्रभुको वचनले पनि के भन्छ भन्दै गर्दा, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने, माटोमा पर्नु भनेको चाहिँ झर्नु हो है, अनि जमिनमा पर्नु हो यो चाहिँ। अनि यो चाहिँ एउटा कस्तो समय हो भन्दै गर्दा यो चाहिँ एउटा दुःखलाग्दो समय हो। झर्नु कसैलाई पनि मन पर्दैन नि। हाम्रो रुपियाँ पैसाको क्षेत्रमा बढ्नु मनपर्छ, सेवाकाईको क्षेत्रमा बढ्नु मनपर्छ, हाम्रो परिवार बढेको मनपर्छ, हाम्रो जिन्दगीहरू उन्नति भएको हामीलाई मनपर्छ, यो माथितिर गएको हामीले वचन धेरै सुनेको छौँ। किनभने बाइबलले पनि भन्छ, मैले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याएको छु। अनि शिर चाहिँ जहिले पनि माथितिर हुन्छ, पुच्छर तलतिर हुन्छ। अनि यहाँनिर चाहिँ प्रभुको वचनले एउटा बिउ चाहिँ गहुँको दाना चाहिँ माटोमा पर्नु भनेको चाहिँ यो चाहिँ झर्नु हो। अनि तलतिर यो चाहिँ एक प्रकारको अवस्थाको सिजनको ऋतुको महसुस गर्नु हो। सो म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा नि, यो चाहिँ एउटा ऋतु हो। बाइबलमा तपाईँले हेर्नुभयो भने नि हाम्रो परमेश्वर अचम्मको परमेश्वर, उत्पत्ति 1 अध्यायको 29 हामीले हेऱ्यौँ भने फलको कुरा गरेको छ, फलहरूको कुरा गर्नुभएको छ। हाम्रो बाइबल धर्मशास्त्र परमेश्वरको वचन नै नि फलबाट सुरु गरेको छ, फलको विषयमा लेखेको छ उत्पत्तिमा, अनि अन्त्य पनि फलहरूको विषयमा वर्णन गरेर नै अन्त भएको छ। प्रकाशित वाक्य 22 को 2 पदतिर तपाईँले अहिले नहेर्नु होला, प्रकाशित वाक्य 22 को 2 हेर्नुभयो भने त्यो चाहिँ अन्तिम भाग हो, बाइबलको अन्तिम खण्ड हो। अनि त्यहाँनिर पनि प्रकाशित वाक्य 22 को 2 पदमा पनि फलहरू, वृक्षहरूको कुरा गरेको छ, त्यो फल दिने वृक्षहरूको कुरा गरेको छ। र उत्पत्तिमा पनि सुरुमा पनि फलको कुरा गर्नुभएको छ भने नि अन्तमा बाइबलको अन्तमा पनि फलको कुराहरू गरेर अन्त गरिएको छ। भनेपछि फल इम्पोर्टेन्ट हो। परमेश्वरको योजना चाहिँ हामीले फल फलाओस् भन्ने, हाम्रो योजना चाहिँ वास्तवमा हाम्रो लक्ष्य चाहिँ फल फलाउनु हो। आमेन। अनि यहाँनिर पनि परमेश्वरको वचनले भन्छ, तर फल फलाउनुको लागि एउटा सिस्टम छ, फल फलाउनुको लागि एउटा नियम छ। अनि त्यो नियम र सिस्टम चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ माटोमा पर्नु या झर्नु होइन, जमिनमा पर्नु हो, माटोमा पर्नु। अनि यो चाहिँ कस्तो अवस्था हो भनेको चाहिँ नदेखिनु हो, होइन? तपाईँले अनुभव गर्नुभएको होला, जब एउटा जमिनमा एउटा बिउ पर्छ नि, त्यसलाई देख्छ, तपाईँलाई कस्तो लाग्छ? देख्दैनौ, होइन? तर यो परमेश्वरको वचनले भन्नुहुन्छ बिउलाई चाहिँ हुनु चाहिँ माटो मुनि चाहिँ हाल्नुपर्छ, तर त्यो मर्ने गरी पनि होइन, तर त्यसको पनि सिस्टम छ, होइन? त्यसको पनि सीमा छ। अब यहाँनिर चाहिँ प्रभुको वचनले भन्छ, उहाँले जमिनमा पर्नु झर्नु भनेको चाहिँ नि त्यो मर्ने गरी, त्यो एक प्रकारको त्यो के भनौँ अर्कै हिसाबको वर्णन गरेको होइन, तर फल दिने योग्यको बनाउनको लागि। एकचोटि गरौँ हालेलुया। अनि यहाँ प्रभुको वचनले भन्छ, एउटा जमिनमा चाहिँ जब बिउ पर्छ नि, अनि त्यो बिउ पर्दै गर्दा कसैले पनि देख्दैन है। अनि बिउ पर्दै गर्दा चाहिँ नदेखिनु हो, नसुनिनु हो, होइन? आज म यहाँ यति धेरै हामी बिउहरू छौँ, परमेश्वरको सिडहरू छौँ, अनि हुनसक्छ तपाईँलाई यो दिनमा यस्तो भएको छैन, मलाई त कसैले देख्दैन हौ जस्तो भएको छैन, कसैले मलाई त सुन्दैन हौ, मलाई त म त नदेखेको, म त नसुनिएको, ओझेल भएको, ढाकिएको, छोपिएको अनुभव गर्दै हुनुहुन्छ भने नि तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ, मलाई परमेश्वरले चाहिँ नि जमिनमा पार्नु भएको रहेछ। म चाहिँ एक प्रकारको के भनौँ, म झरेको अवस्थामा छु, तर यो चाहिँ त्यागिएको अवस्था होइन, यो त ऋतु हो, सिजन हो। किनभने मकै रोप्ने सिजन हुन्छ नि त नि, सिजनमा चाहिँ हरेक व्यक्तिले कुनै पनि कुरा रोप्छौँ, जमिन मुनि हामीले जब त्यसलाई दफनाउँछौँ, त्यसलाई राख्छौँ नि, अनि त्यति बेला चाहिँ त्यो चाहिँ जब मर्छ, अनि त्यसले चाहिँ फेरि पनि फल दिनको लागि सुरु गर्छ। र नम्बर 1 मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ हाम्रो स्थितिहरू नि कोही कोही बेला यो बिउलाई परमेश्वरले कोही कोही बेला चाहिँ नि त्यो मुनि झार्ने अनुमति पनि दिनुहुन्छ, ढाकिने अनुमति दिनुहुन्छ। हाम्रो अगाडि सबै कुराहरू नदेखिने हुन्छ, कोही बेला शान्ति नदेखेला, कोही कोही बेला हाम्रो सफलता नदेखेला, कोही कोही बेला परिश्रम नै गरे तापनि हाम्रो जीवनको उन्नतिहरू नदेखेला, हाम्रो जीवनमा धेरै कुराहरू नदेखेको, एउटा छलिएको, ढाकिएको, होइन, मेरो परिवार त बा अब यस्तै हो कि जस्तो स्थितिमा हामी पुगेका हुन्छौँ। अनि त्यो चाहिँ ऋतु रहेछ वास्तवमा, होइन? अनि त्यो ऋतुमा चाहिँ नि तपाईँ र म चाहिँ हरेस खानु चाहिँ भएन। त्यो ऋतुमा नि कोही कोही बेला तपाईँ र मेरो जीवनमा अब त ए भयो हौ भनेर त्यो कष्ट, परिस्थिति, व्यथाको अवस्था हो नि त। अनि त्यो मुनि परेको बेला चाहिँ नि सबैले हेर्ने ठाउँ भनेको मुनि हो। तपाईँलाई सायदै मुनि देख्दै होला मानिसले, आफूले आफूलाई पनि तपाईँलाई मुनि लाग्दै होला, होइन? किनभने रोपेको अवस्थामा हेर्ने नै थियो, जमिनमा रोपिएको अवस्थामा चाहिँ तलै हेर्छ। तर त्यो बिउको एउटा यस्तो ऋतु पनि छ, एक दिन त्यो बिउ सबैभन्दा अग्लो पनि हुनसक्छ, होइन? तपाईँ त्यो व्यक्ति होला, तपाईँलाई लाग्दो हो कि सबैले मलाई त होच्याउँछ त हौ, सबैबाट म त निसासिएको छु त। त्यो जमिन मुनि हुनु भनेको चाहिँ निसासिनु हो नि। कोही कोही बेला क्रिस्चियन अवस्था र क्रिस्चियन जिन्दगी साह्रो निसासिएको हुन्छ, चर्च गएर पनि, सङ्गति गरेर पनि, होइन, क्रिस्चियन जीवन जिउँदै गर्दा एक प्रकारको निसासिएको हुन्छ नि, पेनफुल हुन्छ नि, एक प्रकारको दर्दले भरेको, चर्च जाँदा जाँदा पनि अशान्ति, होइन? हामीले हाम्रो जीवनमा कतिवटा कुराहरूलाई देख्ने कोसिस गर्दै गर्दा पनि नदेखिएको, आशा त कहाँ हुन्छ हुन्छ, सफलता त कहाँ हुन्छ हुन्छ, केही देखिँदैन। अनि यो चाहिँ के भएको रहेछ भनेको अवस्थामा आजको वचनअनुसार हो भनेदेखिलाई चाहिँ नि छोपिएको, ढाकिएको, झरेको अवस्था रहेछ क्या, रोपिएको अवस्था भनौँ न अझै बुझ्ने भाषामा भने, होइन? यो रोपिएको, तर रोपिनको लागि चाहिँ नि जमिनमा पर्नुपर्छ, ऊ थिचिनुपर्छ। अनि त्यो बिउलाई नि रोपेको बेला कतिचोटि त नि थाहा नपाउने मान्छेहरूले त कुल्चेको पनि हुन्छ, कुल्चेको हुन्छ। कतिचोटि त्यो रोपेको अवस्थामा नि नदेख्नेहरूले, थाहा नपाउनेहरूले त त्यहाँनिर धलिमली गरिदिएको हुन्छ। भलै तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको अवस्थाहरूमा तपाईँ थिचिएको, पेलिएको, दबिएको, तपाईँ कुल्चाइएको, सबैको दृष्टि चाहिँ तल्लो नजरमा हेरेको अनुभव गर्दै हुनुहुन्छ भने तपाईँ त्यागिएको होइन, तपाईँले हरेस खानु पर्दैन, तपाईँ र म दुखी हुनु हुँदैन। परमेश्वरले पनि नदेखेको जस्तो लाग्दैछ, मानिसहरूले पनि नदेखेको जस्तो लाग्दैछ, उपाय पनि नलागेको जस्तो लाग्दैछ। यो नि तपाईँ र मेरो अवस्था रोपिएको अवस्था हो, जमिनमा परेको अवस्था, झरेको अवस्था। कोही कोही बेला नि प्रभुले यो स्थितिको बाटोबाट भएर परमेश्वरले हामीलाई धेरैचोटि लानुहुन्छ। ख्रीष्ट येशू पनि त्यत्रो स्वर्गीय सिंहासनमा बस्नुहुने परमेश्वरको पुत्र यो संसारमा आउँदै गर्दा नि कति दुनियाँले कुल्चेको होइन येशूलाई, होइन? उहाँ जब झर्नुभयो नि, उहाँ एउटा असल बिउ भएर झर्दै गर्दा दुनियाँले टेकेको हो उहाँलाई, दुनियाँले उहाँलाई के गरेको हो, इन्सल्ट गरेको हो, दुनियाँले उहाँलाई चाहिँ के गरेको हो, सबै मानिसहरूले चाहिँ नि उहाँको अस्तित्वलाई मेटाउन खोजेको, कुल्चिने कोसिस गरेको, सबै एक भएर ख्रीष्ट येशूलाई एक्लै बनाइदिएको हो, होइन? अनि यो अवस्था भनेको चाहिँ उहाँ माथिबाट आउँदै गर्दाखेरिको उहाँको सिजन थियो यो चाहिँ। हेर्नुहोस् है, हाम्रो जीवनमा मैले हिजो अस्ति यसो भन्दै थिएँ, हाम्रो जीवनलाई कसै व्यक्तिले चाहिँ नि एक्सेप्टेन्स, हाम्रो जीवनमा कसैले स्वीकार गर्नुभन्दा अगाडि नै रिजेक्सनलाई पनि परमेश्वरले अनुभव गर्न दिनुहुन्छ। हेर्नुहोस् है, एक्सेप्टेन्सभन्दा अगाडि नि परमेश्वरले हाम्रो जीवनमा रिजेक्सन पनि आउन दिनुहुन्छ। स्वीकृत आउनुभन्दा अगाडि नि हाम्रो जीवनमा कोही कोही बेला त्यो घृणाको पनि अनुभवको बाटो भएर जान दिनुहुन्छ। आज तपाईँको जीवनको रिजेक्सनको बाटो भएर गइराख्नु भएको होला, तिरस्कारको बाटो, यो नदेखिनु, थिचिनु, कुल्चिनु, होइन? विद्रोही मानिसहरू तपाईँको विरोधमा बोल्नु, तपाईँ र मेरो जिन्दगीको अवस्थाहरूलाई केहीमा उन्नति नदेख्नु, थिचिनु, होइन, अधेक हुनु, पीडित हुनु, कष्टले भरिनु, यो अवस्था भनेको चाहिँ तपाईँ र मेरो मुनि थिचिएको अवस्था हो। अनि यो चाहिँ रिजेक्सनको अवस्था। तर त्यो स्थितिमा तपाईँ र मैले यो बुझ्नुपर्छ, म सबैबाट त्यागिँदै गर्दाखेरि पनि नि परमेश्वरले मलाई चाहिँ एक्सेप्टेन्सको लागि, स्वीकृतिको लागि पनि प्रभुले मलाई निर्माण गर्दै गर्नुभएको हुन्छ। त्यो बिउ चाहिँ एक्लै हुन्छ जमिनमा पर्दै गर्दा, तर जब यस्तो समय आउँछ त्यो बिउबाट उम्रेको, उब्जनी दिएको फलको कटनीको लागि चाहिँ सबै मानिसहरूले एक भएर फेरि पनि भित्र्याउँछन्, होइन? सबै मानिसहरूले चाहिँ उसलाई रमाउँदै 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 घरभित्र हुल्छन्। यो चाहिँ एक्सेप्टेन्स हो, यो त स्वीकृत हो। भलै आज त्यो बिउ एक्लै बस्छ, रात बित्छ, दिन बित्छ, महिना बित्छ, साल, सायदै धेरै समय र ऋतुहरू बितेको हुन्छ, ऊ एक्लै हुन्छ। आज तपाईँ त्यो व्यक्ति होला जसको लाइफमा तपाईँ एक्लै भएको छु, तपाईँको लाइफमा लाग्दा होला म अदेक छु, कसैले पनि मैले गरेको गुण देख्दैन, परिवारले मैले गरेको सेवा देख्दैन, मैले गरेको बलिदान देख्दैन। हुनसक्छ तपाईँको जीवनमा लाग्दो हो कि म मात्रै छु, म मात्र एक्लो भइसकेको छु लाइफमा। अनि त्यो स्थितिहरूमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई यसरी बुझ्नुपर्छ, म रोपिएको रहेछु, म जमिनमा परेको रहेछु, म झरेको रहेछु। अनि त्यो स्थितिमा चाहिँ नि तपाईँको र मेरो जीवनमा टेकिने अवस्थाहरू हुन्छ, प्रहार हुन्छ। एउटा कुरा व्यक्तिले मात्र होइन, जनावरहरूले पनि टेक्न सक्छ है रोपेको बिउलाई, होइन? तर आज मैले तपाईँलाई भनौँ, मोसाको जीवन पनि त्यस्तै भयो। मोसा चाहिँ 40 वर्षसम्म चाहिँ ऊ चाहिँ राजाको दरबारमा बसेको मान्छे हो नि त। राजाको दरबारमा बस्नु भनेको ऊ उचालिएको, राजाको दरबारमा बस्नु भनेको चाहिँ मोसा चाहिँ एउटा आदरणीय सम्मानित हुनु हो। तर परमेश्वरले चाहिँ मोसालाई चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ नि त्यो ठाउँबाट चाहिँ निस्कन दिनुभयो। जब ऊ त्यो दरबारबाट, राजाको घरबाट जब ऊ झरेर आयो नि, एकैचोटि मिद्यानी यित्रोको भेडा बाख्रा चराउने काम पायो। भनेपछि सिंहासनमा बसेको मान्छेले भेडा बाख्रा चराउनु कस्तो खालको सिन होला नि। उसलाई मिश्रको दरबारमा सबैले चिन्थ्यो कि ऊ चाहिँ मोसा हो भने किन, राजाको छोरा हो, राजाको नाति हो भनेर चिन्थ्यो। तर उसलाई सबैले आदर गर्थ्यो, सम्मान गर्थ्यो। तर 40 वर्षपछि नि उसको जिन्दगीको ऋतु बदल्यो। आज तपाईँ र मेरो जिन्दगीको ऋतुहरू बदलेको हुनसक्छ, किनभने उत्पत्तिमा भन्छ परमेश्वरले समय अनि ऋतुहरू बनाउनु भयो। आजको गीतले पनि भन्यो उनको समयमा, यो समय भनेको ऋतु हो उहाँको, होइन? अनि यहाँनिर पनि परमेश्वरको वचनले भन्छ मोसालाई तपाईँले हेर्नुभयो भने नि मोसा चाहिँ 40 वर्षसम्म चाहिँ राजाको दरबारमा बसेको मान्छे जब ऊ राजाको दरबारबाट निस्क्यो नि ऊ झर्यो। राजाको दरबारबाट निस्किँदै गर्दा ऊ गिर्यो। राजाको दरबारमा बाट ऊ निस्किँदै गर्दाखेरि चाहिँ उसको अवस्था चाहिँ यस्तो भयो, माथिदेखि चाहिँ तल्लो अवस्थामा चाहिँ ऊ झर्नु पर्यो। अनि त्यो तल्लो अवस्था भनेको चाहिँ बिचरा ससुरालीमा ऊ यस्तो स्थितिमा बस्यो, भेडा बाख्रा चराउनु पर्थ्यो हैन, ऊ जङ्गलमा समय बिताउनु पर्थ्यो। उसले सायद ताजा भोजन खायो कि खाएन याद छैन, उसलाई बासी भोजनको कहिले पनि अनुभव थिएन। उसलाई दरबारमा बस्ने मान्छे अनि उसलाई चाहिँ जङ्गलको अनुभव थिएन। तर पनि उसलाई परमेश्वरले 1 वर्ष होइन, 2 वर्ष होइन, 40 वर्षसम्म परमेश्वरले त्यो ठाउँबाट झार्नुभयो। त्यो ठाउँबाट परमेश्वरले उसलाई नि अनुभव गर्न दिनुभयो। त्यो समयमा नि अनि सायद म अनुभव गर्छु, मोसाले रिजेक्सनको फिल गर्यो होला, मलाई मोसा भनेर चिनाउने बोलाउने कोही पनि छैन। त्यो समय चाहिँ मोसाको जीवनमा चाहिँ उसलाई कसैले पनि चिनेन, ऊ नचिनिएको अवस्थामा थियो। मैले तपाईँलाई भने ऊ नदेखिएको अवस्थामा थियो, कसैले पनि उसलाई देखेन, यो मान्छे त त्यो दरबारको मान्छे हो भनेर देखेन, ऊ चाहिँ त्यो ठाउँको व्यक्ति हो भनेर चिनेन। आज तपाईँलाई नदेखिएको होला, आज तपाईँलाई नचिनिएको होला। अनि मोसा पनि त्यो समयमा चाहिँ 1 वर्ष होइन, 2 वर्ष होइन, 40 वर्षसम्म ऊ झरेको अवस्था, ऊ जमिनमा परेको अवस्था चाहिँ उसले गर्यो। सिंहासनदेखि चाहिँ जङ्गलको अवस्थामा उसले अनुभव गर्न सुरु गर्यो। यो समयमा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, हरेस लाग्दैन? यो समयमा चाहिँ के हुन्छ भन्दै गर्दा नि हाम्रो जीवनमा चाहिँ गाह्रो परिस्थितिहरू आउँछ। यो समयमा लत्ता छोड्नु, प्रार्थना गर्नु मन लाग्दैन। यो समयमा चाहिँ तपाईँ र मलाई नि सेवाकै गर्नु मन लाग्दैन। यो समयमा जिउनु मन लाग्दैन। यदि आज तपाईँको परिवारमा, तपाईँको जीवनमा प्रार्थना गर्दा गर्दा पनि नसुनिएको होला, तपाईँले उपवास बस्दा बस्दा पनि नदेखेको अवस्थाहरू होला, तर आज म तपाईँलाई भनौँ, परमेश्वर जसले तपाईँ र मेरो स्थितिलाई देख्नुहुन्छ, तपाईँ र म हिडन होला, तपाईँ र म छलिएको होला, तपाईँ र म नदेखिएको होला, तपाईँ र म सायदै ओझेल परेको स्थिति होला, तर यो त बिउको एउटा सिस्टम हो। बिउलाई प्रभुले यो बाटो भएर जान दिनु नै हुन्छ। फाइनेन्सियली कुरा हुनसक्छ, तपाईँको स्वास्थ्यको क्षेत्र हुनसक्छ, परिवारको शान्तिको कुरा हुनसक्छ, तपाईँको जीवनको उन्नति र समृद्धिको कुरा हुनसक्छ। यदि यो अवस्थाबाट भएर हामी गइराखेको छ भने हरेस नखाउँ, कष्ट हुन्छ, दुख्छ। मैले तपाईँलाई भने निसासिन्छ है, त्यो बिउ चाहिँ माटोभित्र पर्दै गर्दा निसासिन्छ होइन, यति गाह्रो हुन्छ, त्यो खपि नसक्ने अवस्था हो त्यो। उसले झरीलाई सहनुपर्छ, उसले घामलाई सहनुपर्छ, उसले हरेक प्राकृतिक वातावरणलाई उसले सहनुपर्छ। उसले देखाउन सक्दैन। यदि ऊ देखाउने भए ब्लङ्गै बाहिर निस्केर उसले भन्न सक्थ्यो, देखाउन सक्थ्यो, तर उसले सहनुपर्छ। आज यस्ता व्यक्तिहरू यो हलमा हामी छौँ जसले सहेका छौँ। तपाईँले परिवारमा सहनु भएको होला, तपाईँले सेवकाईमा सहनु भएको होला, तपाईँको परिवार, तपाईँको जिन्दगी, तपाईँको छोराछोरीको अवस्थाले, तपाईँको पति पत्नीको अवस्थाले, तपाईँको जिन्दगीको गोरेटोमा तपाईँले सहेको धेरै भयो, गाह्रो भयो, भोगेको धेरै भयो, बुझ्ने भाषामा हो भने। तर आज म तपाईँलाई भनौँ, प्रभुले तपाईँ र मलाई एउटा ऋतुबाट भएर लाँदै हुनुहुन्छ। अनि यो ऋतुबाट भएर जाँदाखेरि नि मोसाले म बिमारी छु भन्नु पाएन। मोसाले यो ऋतुबाट भएर जाँदै गर्दाखेरि चाहिँ मोसाले मेरो आफ्नो को हो भन्ने कुरा पनि उसले मूल्याङ्कन गर्न सकेन। अनि मोसालाई स्याहार सुसार गर्ने मान्छे थियो थिएन मलाई थाहा छैन। अनि मोसाले चाहिँ जिन्दगीमा यति डरलाग्दो एउटा के भनौँ, त्यो ठाउँदेखि प्रमोसन हुनुपर्ने तर डिमोसन भएर तल भएको यो जमिनमा परेको अवस्था हो, यो पुरिएको अवस्था हो, यो एउटा छलिएको अवस्था हो। अनि मोसाको जिन्दगीको वास्तविकता हो प्रिय। आज मैले तपाईँसँग भन्न खोज्दै गरेको कुरा चाहिँ दोस्रो कुरा चाहिँ यो स्थितिमा चाहिँ मोसाले नि यसो भन्दैन, होरेबतिर जाँदै गर्दा ऊ आत्महत्या गर्यो भन्दैन। अनि उसले चाहिँ भेडा बाख्रा चराउँदै गर्दा ऊ जिन्दगीमा उसले लत्ता छाड्यो पनि भन्दैन। तर 3 अध्यायतिर गएर हामीले हेऱ्यौँ भने यो मान्छेले एक दिन जल्दै गरेको पोथ्रा देख्यो, जल्दै गरेको पोथ्रा देख्यो। यद्यपि उसको जीवनमा दर्द छ, यद्यपि उसको जीवनमा रिजेक्सन छ, यद्यपि उसको जीवनमा पेन छ, यद्यपि उसको जिन्दगीमा चाहिँ असन्तुष्टता छ, यद्यपि उसको जिन्दगीमा चाहिँ ओझेलपन छ, यद्यपि उसको जिन्दगीमा चाहिँ ऊ एक्लो भएको अवस्था छ, तर उसले एक दिन अचम्मको दृश्य जल्दै गरेको पोथ्रा देख्यो। अनि उसले घन्टौँ घन्टौँ हेर्दै गर्दाखेरि पनि मनमनमा सोच्दा उसले यो पोथ्रा किन भस्म हुँदैन, म एउटा पुरुष भएर भित्रभित्र भस्म भइसकेको छु, म एउटा मानिस भएर भित्रभित्र नि म लथालिङ्गै भग्नावशेष भइसकेको छु, तर यो जल्दै गरेको पोथ्रा किन भस्म हुँदैन? कोही कोही बेला पुरुषहरू भस्म हुन्छ, कोही कोही बेला भित्र भग्नावशेष हुन्छ। अनि सायदै मोसाले यो अवस्था देखाउन नसक्ने स्थिति थियो।
तर पनि मोसाले हेर्छ हेर्छ हेर्छ, भस्म हुँदैन। सायद उसले मनमा त्यही भन्यो होला, म एउटा पुरुष मान्छे भस्म भएको छु, म एउटा यस्तो व्यक्ति नष्ट भइसकेको छु, तर जल्दै गरेको पोथ्रा किन नष्ट हुँदैन, किन भस्म हुँदैन? आज तपाईँ त्यो आमा होला, आज तपाईँ त्यो बाउ होला, आज तपाईँ त्यो छोराछोरी होला जसको लाइफमा तपाईँ धेरैचोटि भग्नावशेष भइसक्नु भएको छ। भित्रभित्र तपाईँको जिन्दगीको अवस्थाहरू गाह्रो परिस्थितिमा छ अनि तपाईँलाई लाग्छ म भस्म भइसकेँ, म नष्ट भइसकेँ, म भग्नावशेष भइसकेँ भन्ने स्थितिमा हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। अनि मोसाले यो गजबको दृश्यलाई म नजिकबाट हेर्छु भनेर ऊ चाहिँ भागेन, तर यो दृश्यलाई हेर्नको लागि जब गयो अनि त्यहाँबाट एउटा आवाज आयो, मोसा, ए मोसा, तँ यता नजिक नआइज भन्ने एउटा आवाज आयो। एउटा जल्दै गरेको पोथ्रालाई घन्टौँ घन्टौँ हेरेर ऊ त्यो पोथ्रातिर चाहिँ ऊ अघि बढ्ने कोसिस गर्यो। जब जब तपाईँ र मेरो जीवनको पेन हुन्छ, जब जब तपाईँ र मेरो जिन्दगीको झरेको अवस्था हुन्छ, जब जब तपाईँ र मेरो जिन्दगीको नदेखिएको अवस्था हुन्छ, जब जब तपाईँ र मेरो जिन्दगीको नि एउटा के भनौँ निसासेको स्थिति र परिस्थिति हुन्छ, दर्दको अवस्था हुन्छ, त्यो समयमा हामी भाग्नु हुँदैन, तर त्यो समयमा परमेश्वरको उपस्थिति कहाँ जानुपर्छ। अनि मोसा चाहिँ परमेश्वरको उपस्थिति कहाँ गएको छ? आज म तपाईँलाई भनौँ, तपाईँको जीवनको कष्टले प्रभुदेखि नभगाओस्। तपाईँ र मेरो जिन्दगीको अदृश्य एउटा के भनौँ ओझेलपनले तपाईँ र मलाई परमेश्वरदेखि चाहिँ टाढो नबनाओस्, तर परमेश्वरको नजिकमा लगेर जाओस्। भनौँ, प्रभु मेरो जिन्दगीको दर्द हुँदै गर्दा, प्रभु मेरो जिन्दगीको कष्ट हुँदै गर्दा म तपाईँदेखि भाग्दिनँ, सेवकाईदेखि भाग्दिनँ, तपाईँदेखि टाढो हुँदिनँ, तर म भागेँ भने तपाईँ कहाँ नै भागेर आउँछु, तपाईँको उपस्थिति कहाँ भागेर आउँछु। अनि त्यो दिन चाहिँ जब मोसा चाहिँ नि त्यो ठाउँमा जल्दै गरेको पोथ्रासँगको जम्का भेट भयो, परमेश्वरको उपस्थितिमा ऊ जब गयो नि, त्यो झरेको मोसालाई, त्यो एउटा ओझेल भएको मोसालाई, एउटा नदेखिने भागमा परेको एउटा के भनौँ त्यो मोसालाई परमेश्वरले यस्तो उठाउनु भयो, यस्तो फलदायक व्यक्ति बनाउनु भयो, सारा राष्ट्रले देख्यो, अनि इजरायलीहरूले देख्यो, त्यहाँ भएको राजाले देख्यो, दुश्मनहरूले देख्यो। अनि मोसाले भन्दै थियो, प्रभु म त बोल्न जान्दिनँ। That means मोसाले भन्नु खोजेको म त मरिसकेको छु, म त यति धेरै झरेको छु, यति धेरै चाहिँ म चाहिँ मेरो अस्तित्व छैन, म बोल्न जान्दिनँ, अर्को हिसाबले भने म पढेको छैन, म एक्टिभ छैन, अनि मेरो परिस्थितिले मलाई यो अवस्थामा पुर्यायो, अनि मेरो जिन्दगीको हालत यति नाजुक छ, म सक्दिनँ भन्दा भन्दा पनि नि प्रभुले यो भन्नु खोज्दै हुनुहुन्थ्यो, अबको 40 वर्ष चाहिँ तेरो लागि यस्तो समय हो, फल दिने समय हो। तँ लुकी जङ्गलमा हुँदै गर्दा तँलाई देखेन, तँ जमिनमा झर्दै गर्दा तँलाई देखेन, तँलाई आफ्नो जन्म दिने मान्छेले देखेन, दरबारमा बस्ने मान्छेले देखेन, तँलाई गुण गरेको मान्छे, तैँले गुण गरेको मान्छेले देखेन। तर अब यस्तो समय आएको छ, तँ चाहिँ त्यो जमिन मुनि मात्रै बस्ने सिड होइन, जमिन मुनि मात्रै कष्ट व्यथा परिस्थिति भोगेर सहेर बसिरहने बिउ होइन, तर अब त तँ फल दिने रुख भइसकेको छस्। अब तेरो फल छुटकाराको फल हुनेछ, अब तेरो फल मानिसहरूलाई उद्धार गर्ने फलको रूपमा हुनेछ। अब म तँलाई देख्ने व्यक्ति बनाउने छु। बोल्दिन नभन, सक्दिन नभन, कष्टमा छु नभन, एक्लै छु नभन। अनि परमेश्वरले त्यो दिन नि मोसालाई टिप्नुभयो, सारा इजरायलीहरूको निम्ति छुटकारा गराएर ल्याउने 6 लाखभन्दा बढी इजरायलीहरूलाई नि मिश्रको बन्धनबाट छुटकारा गराएर ल्याउँदै गर्दा 6 लाख मान्छेले वान टाइममा नै चिन्न सुरु गर्यो। जङ्गलमा हुँदा भेडा बाख्राले उसलाई चिन्दै थियो, जङ्गलमा हुँदै गर्दाखेरि चाहिँ उसलाई सायदै विभिन्न जनावरहरूसँगको उसको सायदै हिँडाइ डुलाइ थियो होला, अवस्था नाजुक थियो, एक्लै थियो। तर यस्तो दिन आयो जब उसलाई परमेश्वरले खडा गर्नुभयो। मैले तपाईँलाई भने, हाम्रो जिन्दगीको एक्सेप्टेन्सभन्दा अगाडि रिजेक्सन आउन दिनुहुन्छ। हाम्रो जिन्दगीमा उहाँले स्वीकार गर्नुभन्दा अगाडि, हाम्रो जीवनमा प्रभुले खडा गर्नुभन्दा अगाडि नि कोही कोही बेला त्यो तिरस्कारको अनुभव गर्न दिनुहुन्छ। त्यो हाम्रो जिन्दगीको त्यागेको बाटोबाट भएर परमेश्वरले लानुहुन्छ। अनि परमेश्वरले यस्तो खडा गर्नुभयो, यस्तो खडा गर्नुभयो, लाखौँ लाख इजरायलीहरूले उसलाई पछ्याउन थाल्यो। जुन रुखमा फल फलेको हुन्छ त्यो रुखलाई मानिसहरूले घेरेको हुन्छ। जुन रुखले फल दिएको हुन्छ त्यो रुखको लागि मूल्य चुकाउनको लागि, दाम तिर्नको लागि मान्छेहरू अग्रसर बन्छ। फर्स्ट नम्बर 1 मैले तपाईँलाई भने, एउटा बिउ जमिनमा पर्नुपर्छ, एउटा बिउ झर्नुपर्छ, एउटा बिउ चाहिँ नि के हुनुपर्छ भन्दै गर्दा ऊ झर्नुपर्छ, ओझेल हुनुपर्छ। यो ढाकिएको भाग, नदेखिने भाग, छोपिएको भाग, सायदै हेपिएको भाग, सायदै टेकिएको भाग, सायदै उसले विभिन्न प्रकारको प्रकोपलाई सहेको भाग हो। आज तपाईँ को हुनुहुन्छ? कुन परिवार हो जुन परिवारले सहेको वर्षौँ भयो? कुन जिन्दगी हो जुन जिन्दगीले चाहिँ भोगेको वर्षौँ भयो? अनि तपाईँले भन्न सुरु गर्नुहोस्, प्रभु म त्यो बिउ हो, तपाईँले मलाई यत्रो वर्षसम्म अनुग्रह गर्नुभयो, यत्रो वर्षसम्म मलाई नदेखिने रूपमा मेरो गन्ती आएन, मेरो मूल्याङ्कन भएन, मलाई देखिएन, म छोपिएँ, म टेकिएँ, अनि मेरो जिन्दगीमा म निसासिएँ हजारौँ पटक। अनि परमेश्वरलाई भन्न सुरु गर्नुहोस्, प्रभु अब तपाईँले मेरो जीवनमा के गर्न लाग्नु भएको छ। नम्बर 2 यहाँनिर के भन्छ भन्दै गर्दा, गहुँको दाना माटोमा परेर मरेन भने मर्नु रहेछ। नम्बर 2 चाहिँ जमिनमा पर्नु एउटा कुरा हो, अनि जमिनमा परिसकेपछि नम्बर 2 चाहिँ मर्नु हो। Seed has to die. अनि यहाँनिर चाहिँ भन्छ मर्नु, एकचोटि भनिदिनुहोस् न मर्नु भनेर। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा जब त्यो जमिनको अवस्थामा हुन्छ नि, त्यति बेला हाम्रो कोसिस कति हुन्छ याद गर्नुभएको? कोसिस हुन्छ नि, कोसिस हुन्छ। कोही कोही बेला चाहिँ त्यो असफल कोसिसहरू हुनसक्छ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीभित्रको घमण्डहरू हुनसक्छ। कोही कोही बेला हामी भित्र भएको के हुन्छ नि, प्रभुलाई माया नगर्ने, परमेश्वरदेखि टाढो भइबस्ने आदतहरू हुनसक्छ। गर्ने आदतहरू, सोच्ने आदतहरू, बोल्ने आदतहरू। एउटा बिउ चाहिँ नि जमिनमा झर्नु मात्र होइन, तर मर्नु पनि पर्ने रहेछ। त्यो ढाकिएको अवस्थामा नि तपाईँ र मलाई नि त्यो स्थितिहरूमा कसैलाई चाहिँ प्रभुले जबसम्म मर्दैन नि तबसम्म फल दिने बोटको रूपमा प्रभुले निर्माण गर्न सक्नुहुन्न रहेछ। हामीमा भएको आदतहरू, कुव्यवहारहरू, कुविचारहरू, हाम्रो जिन्दगीको के भनौँ प्रभुलाई माया नगर्ने पक्षहरू हुन्छ नि, अनि जुन कुरोले चाहिँ प्रभुलाई जहिले पनि हर्ट गरिबस्छ। अनि गलाती 2 अध्यायको 20 पदले भन्छ पावलले, म त ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। म बाँचेँ भने पनि म प्रभुको लागि बाँच्छु, म मरेँ भने पनि प्रभुको लागि म मर्छु। फिलिपीमा गएर उसले यहाँसम्म भन्छ, अनि मर्नु मेरो लागि लाभ हो भन्छ। पावलले किन भनेको होला फिलिपीलाई मर्नु चाहिँ मेरो लागि लाभ हो? किनभने एउटा व्यक्ति जब मर्छ, एउटा बिउ जब भुइँमा परेर मर्छ, त्यसले फल फलाउन सुरु गर्छ। हाम्रो जीवनमा मर्न नदिने भागहरू हुन्छ, हाम्रो जिन्दगीको मर्न नचाहने भागहरू हुन्छ, हाम्रो जिन्दगीको मर्न नसक्ने भागहरू हुन्छ। अनि त्यो आदत हुनसक्छ, त्यो हाम्रो व्यवहार हुनसक्छ, त्यो प्रभुलाई चोट पुर्याइरहने कुनै पनि भाग हुनसक्छ प्रिय। अनि मर्नु भनेको चाहिँ नि हाम्रो संसारको अभिलाषाहरू मर्नु हो, संसारको के भनौँ विभिन्न कुराहरू मर्नु हो, अईश्वरीय कुराहरू हाम्रो जीवनमा मर्नु हो प्रिय। अनि जब तपाईँ र म मर्छौँ, जब तपाईँ र मेरो जिन्दगीको अवस्थामा तपाईँ र म पुरै मात्रामा नि तपाईँ र म क्लान्त हुन्छौँ नि, अनि त्यो बोटले मात्रै फल दिन्छ अरे। आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, त्यो अवस्थाहरूमा चाहिँ तपाईँ र मैले चाहिँ चिन्नको लागि, परमेश्वरलाई अझै धेरै चिन्नको लागि पनि नि, जान्नको लागि पनि प्रभुले कोही कोही बेला हामीलाई त्यो लेभलमा मर्ने मरतुल्य अवस्थामा प्रभुले पुर्याउनुहुन्छ। कोसिसहरू, हाम्रो प्रयासहरू होइन, हाम्रो भरोसाहरू कोही कोही बेला प्रभुमा भन्दा धेरै मान्छेमा राखेको हुन्छ नि, मान्छेप्रतिको त्यो भरोसाहरूलाई पनि प्रभुले मर्न दिनुहुन्छ। होइन होइन, तँलाई त्यो मान्छेले धोका दिन सक्छ, भरोसा नपर। किनभने प्रभुलाई थाहा छ नि त्यो मान्छेले लगेर कहाँ पुऱ्याएर चाहिँ यसलाई धोका दिन्छ भन्ने प्रभुलाई अघि नै थाहा हुन्छ। तर हामी चाहिँ भरोसा परिराखेको हुन्छौँ होइन, अनि हामी चाहिँ विश्वास गरिराखेका हुन्छौँ। प्रभुले भन्छ होइन होइन, बरु त्यहाँनिर चाहिँ तेरो मर्न दे त्यो विश्वास, म माथि विश्वास गर, मलाई जान, अझै मलाई चिन। मलाई साह्रो मनपर्छ फिलिपी 3:10 पद म यसो भनिकन पढ्छु, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। हेर्नुहोस् न, साह्रो मजाको कुरो। पावलले फिलिपीहरूलाई यसो भन्छ, म जान्न सकौँ, चिन्न सकौँ भनेको छ। हेर्नुहोस् है, कोही कोही बेला नि हामीलाई त्यो निस्सासिएको अवस्थामा नै प्रभुले किन रहन दिनुहुन्छ? प्रभुलाई थाहा छ म यसलाई मर्न त दिँदिनँ, म यसको अन्त त गर्दिनँ, हाम्रो भलाइको लागि नि कोही कोही बेला नि प्रभुले पर्खी भन्नुहुन्छ नि हाम्रो प्रार्थनाको उत्तर होइन। अनि त्यो स्थितिहरूमा चाहिँ के हुँदो रहेछ त भन्दै गर्दाखेरि नि, त्यो अवस्थामा जमिनमा परेको अवस्थामा चाहिँ नि तपाईँ र मैले चाहिँ प्रभुलाई जब जान्न सुरु गर्छौँ, प्रभुलाई चिन्न सुरु गर्छौँ, अनि हाम्रो अवस्थाहरूमा चाहिँ प्रभुलाई चिनिसकेपछि चाहिँ नि संसारप्रतिको कुरा चाहिँ मर्न थाल्दो रहेछ। जबसम्म प्रभुलाई चिन्दैनौँ, जबसम्म प्रभुलाई जान्दैनौँ नि, हामीले उहाँमा भरोसा गर्न सक्दैनौँ।
अनि फिलिपीमा पावलले भन्छ, अनि 3:10 पद अघि हामीले पढेर सुन्यौँ, म तपाईँलाई चिन्न सकौँ, म तपाईँलाई जान्न सकौँ। कस्तो मजाको कुरा है। अनि उहाँलाई चिन्न र जान्नको लागि पनि नि कोही कोही बेला तपाईँहरूले कोसिस गर्नुपर्ने रहेछ। ए मेरो दुःखै ठुलो, मेरो कष्टै ठुलो, म परिस्थितिमा छु, म एक्लै छु, हाम्रो गनगन ठुलो होइन, तर हाम्रो जीवनको त्यो परिस्थितिको बाटो भएर जाँदै गर्दाखेरि नि प्रभुलाई जब चिन्न सुरु गर्छौँ, हाम्रो जीवनको म भन्ने कुराहरू मर्न सुरु गर्दछ, हाम्रो जीवनको संसारप्रतिको भरोसाहरू चाहिँ मर्न सुरु गर्दछ। प्रभुलाई चिनेपछि चाहिँ नि हामी उहाँमा भरोसा पर्न सुरु गर्छौँ। कहिले पनि प्रभुलाई धोका दिनु मन पर्दैन, कहिले पनि प्रभुलाई रुवाउनु मन पर्दैन, कहिले पनि प्रभुदेखि टाढो हुनु मन पर्दैन। हाम्रो सम्बन्धहरू प्रभुको सँगै गएको अनि जहिले पनि बढ्दै जान सुरु गर्छ यदि हामीले प्रभुलाई चिन्यौँ भने। मलाई यूहन्ना रचित सुसमाचार 17 अध्यायको एउटा भागमा यहाँ के लेखेको रहेछ भन्दै गर्दा अघि बिहान मैले लेखिराखेको थिएँ, यूहन्ना 17:3 पदमा, अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको यीशु ख्रिस्टलाई चिनुन्। दुईचोटि यो यीशुले गर्नुभएको प्रार्थना हो। यो प्रार्थनामा उहाँले कसरी प्रार्थना गर्नुहुन्छ भन्दै गर्दा नि सत्यलाई चिनुन्, तपाईँलाई चिनुन्, दुईचोटिसम्म चाहिँ तपाईँलाई चाहिँ चिनुन् भनेको छ। हेर्नुहोस् है प्रिय, र यो कष्टको घडीहरूमा चाहिँ तपाईँ र म भाग्ने होइन, अझै नजिक, अघि मैले तपाईँलाई भने नि चिन्नको लागि जाने हो। के रहेछ? अघि मोसालाई हामीले हेऱ्यौँ नि, मोसा चाहिँ जान्नको लागि गयो, चिन्नको लागि गयो, के रहेछ? ऊ भागेन। अनि यो अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा नि मोसाको एउटा के समस्या चाहिँ मऱ्यो भन्नुहोस् त। मोसाले म भन्ने कुरा चाहिँ मारी पठायो, म सक्दिनँ, म बोल्नु जान्दिनँ, यीशुको अगाडि गएर भनेको, किनभने उसले चाहिँ ऊमाथि आफूमाथि भरोसा परेको थियो नि त, होइन? अनि प्रभुलाई थाहा थियो, हेर तँ यत्रो जङ्गलमा हुँदै गर्दा अब मर्नुपर्ने अझै एउटा बाँकी रहेछ, त्यो चाहिँ के हो भन्दै गर्दा म सक्दिनँ नभन्। कोही कोही बेला हाम्रो जिन्दगीको असमर्थताहरू हुन्छ, कोही कोही बेला हाम्रो जिन्दगीमा भएको असक्षमपनाहरू हुन्छ, कोही कोही बेला म त सक्दिनँ होला, म त गर्दिनँ होला, ए म जस्तो बोल्यो भने मान्छेले के भन्छ होला, म खडा भएँ भने के हुन्छ होला, मैले गरेँ भने त सक्दिनँ होला, जान्दिनँ होला, यो पनि मर्नुपर्छ हाम्रो जीवनको, होइन? हाम्रो जीवनको लाज, हाम्रो जीवनको अप्ठ्यारोपन, हाम्रो जीवनको बिचरापन मर्नुपर्छ। अनि मोसालाई भन्यो, ए तैँले त्यसो नभन्, यो पनि तेरो मर्नुपर्छ, किनभने मलाई त तैँले जान्नुपर्छ, किनभने तेरो परमेश्वर चाहिँ म हो, अब तैँले शक्तिशाली काम गर्छस्। प्रभुले उठाउनु भयो। हेर्नुहोस् है, अनि एउटा बिउ चाहिँ नम्बर 1 झर्नुपर्ने रहेछ, जमिनमा पर्नु भनेको चाहिँ खस्नु हो। अनि अर्को कुरो यो चाहिँ तलको भाग हो। आज तपाईँ मेरो स्थिति त्यो होला, आत्माको लेभलहरू त्यो भइराखेको होला। अनि अर्को कुरो यो स्थितिमा चाहिँ नि अब तपाईँ र म दुखी हुने होइन, तर हामीले आफूले आफूलाई मूल्याङ्कन गर्ने, प्रभु अब चाहिँ मेरो सबै कुरो तपाईँमा नै राखेँ। पानीमा परेको मान्छेलाई नि निकाल्नु जाँदा पस्नु साथ निकाल्नु हुँदैन अरे भन्छ नि त, होइन? निकाल्नु हुँदैन अरे। अनि पानीमा परेको मान्छे चाहिँ नि आधा सरो चाहिँ मर्न दिनुपर्छ अरे, उसको कोसिस बल सबै सकेपछि चाहिँ नि लालाक भइसकेपछि मात्र निकाल्नु जाने पनि बाँच्छ अरे, र ऊ पनि बचाउनु सक्छ अरे। त्यति शक्तिशाली हुन्छ त्यति बेला जिन्दगीमा भए भरको बल चाहिँ उसले बाँच्नको लागि कोसिस गर्छ, पक्रिन्छ, मुठाउँछ, अनि अन्तमा नि निकाल्नु जाने पनि मारी पठाउँछ। अनि हाम्रो परमेश्वरले पनि नि तपाईँ र मलाई पहिला हाम्रो जीवनको उहाँले काम गरोस् भनेर चाहन्छौँ, उहाँले बचाओस् भनेर चाहन्छौँ, उहाँले हाम्रो जिन्दगीमा केही गरोस् भनेर चाहन्छौँ भने नि पहिला प्रभुले हामीलाई मर्न दिनु नै हुन्छ। अनि हाम्रो जिन्दगीको यो बिउलाई नि हाम्रो जिन्दगीको घमण्डहरू, हाम्रो जिन्दगीको बल, हाम्रो जिन्दगीको के भनौँ अर्कै ताकतहरू हुन्छ नि, त्यो सबै कुरालाई प्रभुले मर्न दिनुहुन्छ। अनि एउटै मात्र उपाय, प्रभु म त तपाईँ बाहेक केही पनि छैन, म त तपाईँकै त हो, सास फेर्दैछु भने पनि तपाईँको कारणले फेर्दैछु, मेरोमा छ भने पनि तपाईँको कारणले गर्दा छ, होइन म जे छु तपाईँको कारणले गर्दा, मलाई दिनुभएको सेवकाई तपाईँले हो, मलाई दिनुभएको व्यवसाय तपाईँले हो, मलाई दिनुभएको काम धन्दा व्यवसाय रुपियाँ पैसा स्वास्थ्य परिवार छोराछोरी सबै तपाईँको। यो चाहिँ मरेको व्यक्तिको डायलग हो, मरेको व्यक्तिको वास्तविकता। अनि प्रभुले उहाँको हातमा दिइसकेपछि उहाँले नै त्यो व्यक्तिलाई फलवन्त बनाउन सुरु गर्नुहुन्छ। हेर्नुहोस् है, अब मर्नु। अनि अर्को कुरा चाहिँ के भनेको छ भन्दै गर्दा चाहिँ 12:24 लास्टले के भन्छ, हामीले के हेर्दै थियौँ भन्दै गर्दा 12:24 लास्ट भागले त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। फल फलाउनु, एकचोटि भनिदिनुहोस् न, फल फलाउनु भनेर। नम्बर 3मा, नम्बर 1मा चाहिँ के हुनु अरे? बिउ जमिनमा पर्नु अर्थात् झर्नु हो। अनि यो झरेको अवस्थाको कुरा मैले तपाईँलाई गरेँ। र झरेको अवस्थामा चाहिँ नि धेरैले दुईवटा डिसिसन गर्छ होइन, कि चाहिँ लत्ता छाड्छ, कि चाहिँ ए अब भएन होस् भनेर आफ्नै बाटो अप्नाउँछ। ऊ मर्दैन, झन्छ र जागेर जान्छ।
जाग्नु हुँदैन हामी, तर नि हाम्रो जिन्दगीको अवस्थालाई टोटली मर्न दिनुपर्छ र ख्रीष्ट चाहिँ जिउन सुरु गर्नुपर्छ हाम्रो जीवनमा। अनि मर्नुपर्छ दोस्रो कुरो चाहिँ, र तेस्रो कुरो चाहिँ हामीले के हेर्दैछौँ, फल दिनुपर्छ। त्यो व्यक्तिले मात्रै फल दिँदो रहेछ, त्यो व्यक्तिले मात्रै फल फलाउन सक्दो रहेछ। अनि जुन व्यक्ति चाहिँ नि ख्रीष्ट येशूमा भएर साँच्चै नै मरेको छ। अब हाम्रो जीवनमा नि फल लागोस् भनेर हामी चाहना गर्छौँ भने, प्रेमको फल लागोस् भनेर हामी चाहना गर्छौँ भने, आनन्दको, शान्तिको, धीरजको, दयाको यो 9वटा फलहरू छ आत्माको फलको विषयमा छ। यो पछि म तपाईँलाई भन्छु। हामीले चाहिँ फल फलाउनु पर्छ है। हाम्रो उद्देश्य चाहिँ फल फलाउनु है। आज म तपाईँलाई इन्करेज गरिरहेको छु, फल फलाउनु हो हाम्रो उद्देश्य चाहिँ। अनि त्यो चाहिँ प्रेमको फल हो होइन, बाइबलले भन्छ गलाती 5:22 पदमा नि प्रेमको फल भन्छ। हामीले प्रेमको फल फलाउनु पर्यो। सबैभन्दा प्रेमको फलहरू भन्दैन, फेरि 9वटा छ। अब गलाती 5:22 अलिकति हेऱ्यो भने मात्रै हुन्छ होला, किनभने गलाती 5 अध्यायमा नि तपाईँसँग अलिकति म 22 पदलाई मात्रै पढ्छु ल। गलाती 5:22, तर पवित्र आत्माको फल चाहिँ भनेको छ, फलहरू चाहिँ भनेको छैन है। तर गलाती 5:22 भन्छ तर पवित्र आत्माको फल चाहिँ लेखेको छ नि तपाईँको बाइबलमा पनि। तर पवित्र आत्माको फल चाहिँ प्रेम एउटा, आनन्द दुईवटा, शान्ति कतिवटा भनिदिनुहोस् न, 3वटा, धैर्य 4, दया 5, भलाइ 6, विश्वासता अलिक तलतिर पनि गयो भने 23 पनि छ। विश्वासता, नम्रता, संयम भनेको छ हौ, अलिक तलतिर पनि छ, जम्मा 9वटा। तर मलाई मजा लागेको छ पवित्र आत्माको फल चाहिँ यत्रो 9वटा भनेर फलहरू भन्नुपर्ने होइन। तपाईँलाई कस्तो लाग्छ? यत्रो धेरै रहेछ, 9वटा रहेछ, तर किन फल मात्रै भन्यो, हरू किन भनेन, बहुवचन किन लगाएन भन्नुहुन्छ भन्दा नि सबैभन्दा अगाडि चाहिँ प्रेमलाई राखेको छ। अनि यो प्रेम चाहिँ हाम्रो जीवनको फल हो वास्तवमा। यही प्रेमले चाहिँ अरू फल आनन्द पनि फलाउँछ, सुन्नुभयो? त्यो भएर चाहिँ नि हरू नभनेको खासमा नि। किन चाहिँ प्रेमहरू भनेन त यत्रो धेरै लेखेकोमा भन्दै गर्दा नि नम्बर 1 नै प्रेम किन राख्यो भन्दै गर्दा प्रेम नै सबै फलहरूको स्रोत रहेछ कि। प्रेम मात्रै किन भन्यो, प्रेम चाहिँ भनेको छ। हेर्नुहोस् है, फल चाहिँ प्रेम हो। यो प्रेम सँगसँगै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि यो प्रेम छ भने नि प्रेम पछि के पर्छ? आनन्द छ नि। परिवारमा प्रेम छ भने नि त्यसै आनन्द भइहाल्छ। आनन्दको लागि हामीले ठुलो डेक बजाउनै पर्दैन। आनन्दको लागि तपाईँ र मैले नि एक्टिङ गर्नै पर्दैन। घरमा प्रेम छ भने नि खुसी होइन है। खुसी चाहिँ एकछिन केही कुरा पाउँदै गर्दा वा खुसी हुन्छ, दाँत बाहिरै निकाल्छौँ हो। एकछिनबाट त्यो चिज पुरानो हुँदै गएपछि हराउनु थालेपछि हाम्रो सबै दाँत पनि भित्र पस्न थाल्छ। यो चाहिँ खुसी हो। कोही कोही बेला केही कुरा पाउँदै गर्दा खुसी लाग्छ अनि यो खुसी सेलाउँदै जान्छ। तर बाइबलमा चाहिँ प्रभुले खुसीको भन्दा धेरै चाहिँ आनन्दको कुरा गरेको छ। यदि तपाईँ र मैले चाहिँ नि ख्रीष्ट येशूलाई प्रेम गरेका छौँ, परिवारमा एउटाले अर्कोलाई साँच्चीकै प्रेम गरेका छौँ भने नि हाम्रो जीवनको कुनै पनि हामीलाई खुसी पार्ने थोक नहुँदै गर्दामा आनन्दित हुन्छौँ हाम्रो परिवार। अनि मेरो प्रार्थना चाहिँ त्यो हो, प्रभु मेरो परिवारमा, मेरो मण्डलीमा जहिले पनि त्यो आनन्द चाहिँ रहिरहोस्। त्यो चाहिँ त्यति बेला मात्रै आउँछ। एउटा घरको आनन्द चाहिँ खैला पैला भएको छ भने नि त्यो परिवारमा कति धेरै प्रभुलाई प्रेम गर्छ भन्ने कुराको प्रश्न गर्नुपर्ने हुन्छ। किन प्रेम मात्रै भन्यो, प्रेमहरू किन भनेन भनेपछि नि त्यही सुन्तलाको नि, सुन्तलाको बोट हुन्छ, सुन्तला त्यहीबाट चाहिँ जुस निकाल्छ होइन। त्यही सुन्तलाको के के बनाउँछ तपाईँलाई थाहा छ नि है। सुन्तलाको जुस पनि बनाउँछ, मिठाई पनि बनाउँछ। प्रेम भनेको चाहिँ एउटा सुन्तलाको बोट जस्तो हो, यो फल हो वास्तवमा नि। र हामीले चाहिँ हाम्रो परिवारमा के गर्नुपर्ने हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ ख्रीष्ट येशूलाई सबैभन्दा धेरै हामीले प्रेम गर्नुपर्ने हुन्छ है। हाम्रो परिवारमा नानीहरू, पति पत्नीहरू जीवनमा एक एक अवस्थामा प्रभुलाई धेरै माया गरौँ। आज म तपाईँलाई भन्छु, त्यो व्यक्तिबाट चाहिँ जब आनन्द बगेर आउँछ नि, त्यो आनन्द सँगसँगै शान्ति हुन्छ। शान्तिको लागि तपाईँलाई म मरिमेट्नु पर्दैन। म तपाईँलाई एक एक कुराको सायद यो सिरिजमा भन्ने इच्छा गरेको छु हो। आनन्द भनेको के हो, शान्ति भनेको के हो, धैर्य भनेको के हो, दया के हो, भलाइ के हो, विश्वासता के हो, नम्रता के हो, संयमी के हो भन्ने कुरालाई हामी पछि हेर्दै जानेछौँ। यो फलहरू हो खासमा चाहिँ। तर नि सबैभन्दा अगाडि चाहिँ कुन चाहिँ फल हेरेका छौँ? प्रेम हेरेका छौँ। ग्रिक शब्दमा नि यो प्रेमलाई चारवटा शब्दसँग हामीले मिलाएको छौँ। अनि यो चारवटा प्रेम बुझाउने शब्द चाहिँ नि ग्रिकमा चारवटा छ। अनि यो शब्द चाहिँ के रहेछ भन्दा चाहिँ ग्रिकमा चाहिँ नि इरोस भन्दो रहेछ। इरोस भनिदिनुहोस् न। यो इरोस भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ स्वार्थी माया हो। स्वार्थी माया पनि भनिदिनुहोस् त। यो इरोस भन्ने कुरा चाहिँ नि धेरैचोटि कस्तो समयमा आउँछ भन्दै गर्दाखेरि चाहिँ नि मान्छेको गलत सम्बन्धहरूको लागि होइन, मौकाको फाइदा उठाउनको लागि प्रेम गर्छ। सबले देख्नु भएको त्यस्तो झुकाउने माया हुन्छ नि होइन, पुरा माया गरेको जस्तो गर्यो। इरोस भनेको पनि के हो भन्नुहुन्छ भन्दाखेरि नि मौकाको फाइदा उठाउनको लागि के। तपाईँ र म चाहिँ ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिहरूले चाहिँ इरोसलाई चाहिँ मजाले डिसन गर्न सक्छौँ। ख्रिस्टलाई राम्रो माया प्रेम गरेको छौँ भने नि तपाईँ र मैले इरोस लभ चाहिँ अलग्गै चिन्छौँ है। तपाईँको के कुराको लागि होइन, तपाईँ र मेरो जीवनको लागि, विशेष यो पुरुष र स्त्रीहरूमा शारीरिक सम्बन्धहरूमा कोही कोही बेला चाहिँ मौकाको फाइदा उठाउनेमा, लेनदेनमा, कतिवटा कुरामा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ यो इरोस लभ पनि नि संसारमा व्यापक भएको छ। इरोस लभले नि परिवारको लभलाई हराइदिएको छ। अनि मण्डलीले जोगाइराख्ने काम हो ईश्वरीय लभलाई, ईश्वरीय मायालाई। अनि अर्को लभ चाहिँ के रहेछ भन्दै गर्दा फिलियो भन्छ। यो फिलियो भन्ने लभ चाहिँ के रहेछ भन्दै गर्दाखेरि मैले तपाईँलाई धेरै अगाडि पनि भने, यो चाहिँ मित्रताहरूमा हुने प्रेम हो, जसलाई चाहिँ फिलियो भन्छ। यो फिलियो भनेको चाहिँ मित्र मित्रमा हुने, जस्तै जोनाथन र दाउदले मित्रता गाँसेको थियो नि होइन, जोनाथन र दाउदको होइन, तपाईँको पनि मित्र होला, तपाईँको साथी होला होइन। अनि यो परिवारभित्र पनि यस्तो मित्रताको सम्बन्धहरू हुनसक्छ, आफ्नो आफन्तसँग यो मित्रताको सम्बन्ध हुनसक्छ। जस यो मित्रताको घेरोको यो साथीभाइहरूसँग हुने सम्बन्ध हो। हेर्नु है, अनि यो सम्बन्ध यो एउटा माया हो। अनि यो मायाले पनि तपाईँ र मेरो जिन्दगीमा यो ब्रदरली लभ पनि भन्छ, भाइचारा लभ पनि भन्छ। सबैसँग हात हल्लाउने यो एउटा सम्बन्ध हुन्छ, यो चाहिँ फिलियो हो। अनि यो सम्बन्धलाई पनि हामीले बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्ने हुन्छ होइन। अनि यो चाहिँ त्यति बेला जोगिँदो रहेछ जब हामीले प्रभुलाई लभ गर्छौँ, प्रभुलाई माया गर्छौँ नि, सबैसँगको हाई हेल्लोको सम्बन्ध, नत्र कसैको त कोहीसँग पनि हुँदैन। याद गर्नुभएको होला हो, म र मेरो परिवार भए पुग्यो भनेर ड्याम्मै हुन्छौँ हामी। होइन होइन, यो फिलियो लभ पनि हुनुपर्दो रहेछ। अनि यसलाई पनि जोगाइराख्नुपर्छ। जस्तै समाजभित्र हाम्रो माया छ होइन, सामाजिक हाम्रो सम्बन्धहरू छ, यसलाई जोगाइराख्नुपर्छ म तपाईँलाई भनौँ। अनि अर्को चाहिँ स्टोर्गे पनि भन्छ। अनि यसलाई विभिन्न प्रकारले मान्छेले उपनाम दिएको छ। अर्थात् यो स्टोर्गे भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि नि फ्यामिलीभित्र ब्लडमा हुने माया हो। यो चाहिँ ब्लडमा हुने प्रेम हो, रगतमा हुने भनिदिनुहोस् न। अब उदाहरणको लागि जेम्स भाइ र म एउटै घरको, म जेठा छोरा भएँ, भाइ जेम्स भाइ माइला छोरा हुनुभयो। तर दुई भाइमा जहिले पनि झगडा हुन्छ, कुनै के भइबस्छ, हाम्रोमा दुश्मनी छ अरे उदाहरणको लागि है ल, एउटै बाउको छोराहरू हामी दुई भाइ ल। अनि तर हामी दुई भाइ बोल्दैनौँ पनि अरे, तर भाइको विषयमा, भाइको विरुद्धमा, भाइको चर्चा मेरो छेउमा गऱ्यो भने मलाई रिस उठ्दैन। वास्तवमा हामी दुई भाइमा पनि दुश्मनी चाहिँ छ फेरि, तर पनि नि हामी चाहिँ ब्लड लाइनले गर्दाखेरि, ब्लडमा भएको कारणले गर्दाखेरि चाहिँ किन किन फेरि के भइहाल्छ, कसैले मेरो विरुद्धमा बोल्यो, भाइको विरुद्धमा बोल्यो भने मलाई रिस उठ्छ, मेरो विरुद्धमा बोल्यो भने भाइलाई रिस उठ्छ। यद्यपि हामी दुईजना फेरि मिलेको त छैनौँ। यो चाहिँ ब्लडमा भएको प्रेम हो। यो पनि एकदमै बलियो हुन्छ, यो पनि खतरनाक हुन्छ। तपाईँले देख्नु भएको होला कति दाजुभाइ टाउको फुट्टाफुट हुन्छ, कतिवटा परिवार हिर्का हिर्की हुन्छ, सिमाना लगाएर लो अब त यहाँदेखि उता नआइज, म यहाँदेखि उता आउँदिनँ, एउटै आँगनमा पनि हो। तर पनि नि उसको विरुद्धमा कसैमा त ए लो मलाई सगा त भन्यो भने त अर्को फेरि गइपाल्छ त। के भएको यो भन्नुहुन्छ भन्दा यो चाहिँ स्टर्गे लभ हो। यो चाहिँ वास्तवमा ब्लडमा हुन्छ, यो चाहिँ घरभित्र हुन्छ होइन, छोराछोरी इभन नानीहरूमा पनि हुन्छ, यो याद गर्नुभएको होला होइन। यो पनि एउटा प्रेम हो, यो पनि एउटा प्रेम हो भनिदिनुहोस् न। यो पनि एउटा प्रेम हो। हेर्नुहोस्, यो ब्लडभित्र हुन्छ, परिवारभित्र। बाउलाई कसैले के गर्यो भने बाउ छोरा मिल्दैन, तर आमामा छोराले अघि सुताइसकेको हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ बाउको ब्लड चाहिँ उमा छ नि त होइन। आमा छोरी बोल्दैन, तर पनि आमा छोरी बिचमा अरू कसैले केही भन्दैछ भने नि आमाको विषयमा भन्दा छोरीलाई दुख्छ। यो के हो भन्दै गर्दाखेरि चाहिँ नि एक प्रकारको यो ब्लडमा भएको प्रेम हो। यो फल, प्रेम भनेको चाहिँ के हो? फल हो है। आज म तपाईँलाई प्रेमको कुरा चाहिँ भनेर अन्त गरिराखेको छु, प्रेमको फलको कुरा गरेर म तपाईँसँग अन्त गरिराखेको छु। र अर्को नम्बरमा चाहिँ के लभ छ भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि अगापे एउटा लभ छ। यो तल दिएको चाहिँ अगापे लभ हो। यो अगापे प्रेम भनेको चाहिँ नि यो इरोस जस्तो हुँदैन, मौकाको लागि मात्रै प्रेम गर्ने हुँदैन, स्वार्थको लागि मात्रै प्रेम गर्ने हुँदैन। यो स्वार्थी प्रेमले पनि तपाईँलाई सिङ्गडा खुवाउनु सक्छ, स्वार्थी प्रेमले पनि तपाईँलाई मिठो कुराहरू खुवाउनु सक्छ है।
मैले भनेको सबैलाई डाउट गर्नु भनेको होइन, फिलियो। अनि यो पनि अर्कै लभ हो, मैले तपाईँलाई भनिसकेको छु। यो तल्लो 3 नम्बरको स्टोर्गे लभको कुरा मैले तपाईँलाई गरेँ। अगापे भनेको चाहिँ यस्तो हुन्छ, निस्वार्थ हुन्छ। मलाई चोटै दियोस्, मलाई फाइदै उठाओस्, तर पनि म निस्वार्थ रूपमा माया गर्छु। तर त्यो अगापे लभ चाहिँ ख्रिस्ट यीशुले संसारलाई गर्नुभएको थियो, परमेश्वरले संसारलाई गर्नुभएको थियो। म उसको लागि मरिदिन्छु बरु, ठिकै छ, स्वार्थ राख्दिनँ, उसले मलाई फाइदा उठाउँछ, ठिकै छ। तर गलत कुराको फाइदा उठाउनको लागि तपाईँले जहिले पनि तपाईँलाई ज्ञान हुँदैछ भने नि तपाईँ जहिले पनि चनाको हुनुपर्ने हुन्छ, होइन? तपाईँ र मलाई चाहिँ यो अगापे लभमा चाहिँ नि तपाईँ र मेरो जिन्दगीमा नि परिवारमा चोट हुँदै गरेको हुन्छ। यो चाहिँ सबैभन्दा अगाडि अगापे लभ चाहिँ परमेश्वरले संसारलाई गर्नुभयो। ख्रिस्ट यीशुलाई मानिसले थुके कुटेर पनि क्षमा दिनुभयो। यो अगापे लभले चाहिँ क्षमा दिन्छ। तपाईँ धेरैचोटि यो इरोसको फेला पर्नुभयो होला, तपाईँ धेरैचोटि फिलियोमा धेरै समस्याहरू भोग्नुभयो होला, तपाईँ धेरैचोटि यो स्टोर्गे भन्ने लभमा तपाईँको जीवनमा धेरैचोटि परिस्थितिको सामना गर्नुभयो होला। तर तपाईँले चाहिँ अगापे लभ बोक्नु भएको कारणले गर्दा, त्यो फल बोक्नु भएको कारणले गर्दा नि तपाईँले क्षमा दिनुहुन्छ, तपाईँले दुश्मनी गर्नुहुन्न। तर त्यो अगापे लभ गर्नेको हिसाब किताब चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको वचनले भने अनुसार चाहिँ नि यस्तो भन्छ, त्यसले निलेको हरेक कुरा चाहिँ म उकेल्न लाउँछु भन्छ परमेश्वरले। अनि यो भाग मलाई साह्रो डर लागेको। ओके, यर्मिया 51:44 पद, म बेबिलोनमा बेललाई दण्ड दिनेछु र त्यसले निलेको कुरा म त्यसलाई नै मुखबाट बान्त गर्न अर्थात् उकेल्न लाउनेछु। जातिहरू फेरि कहिल्यै त्यस कहाँ ओहिरिने छैनन् र बेबिलोनको पर्खाल ढल्नेछ। हेर्नुहोस् है, म त्यसले निलेको कुरा चाहिँ म त्यसको मुखबाट बान्ता गर्न लाउनेछु, उकेल्न लाउनेछु। तपाईँको जीवनमा इरोसको फाइदा उठाएर जे पनि गरेको छ, नासरतको यीशुको नाममा आज म यो कुराको घोषणा गर्छु कि अगापे लभमा जिउने छोराछोरीको जीवनको फाइदा उठाउनेहरूको हरेक कुरा त्यसले फिर्ता गर्नुपर्छ। आमेन भनौँ। हेर्नुहोस् है, फिलियोभित्र, यो ब्रदर्स लभभित्र भएको थुप्रै कुराहरूमा सायद तपाईँको जीवनमा धेरै कुरा फ्रेन्डसिपभित्र होइन, तपाईँको मित्रताभित्रको त्यो मायामा सायद लागेको चोटहरू होला, लागेको सायद गुमाएको हानिहरू होला। ख्रिस्ट यीशुको नाममा आज म त्यो अगापे लभमा जिउने छोराछोरीको लागि म फेरि पनि फिर्ता बोल्छु। हेर्नुहोस् है, अनि नि यो स्टोर्गे जुन लभ छ नि हाम्रो, अनि यो लभभित्र चाहिँ तपाईँ र मेरो जीवनमा भएको हरेक कुरालाई परमेश्वरले अझै बलियो बनाउने यो मेरो प्रार्थना हो। रगतभित्र परिवारको प्रेम, आमा बाउ, छोराछोरी, पति पत्नीको प्रेम चाहिँ बलियो होस् भन्ने यो मेरो प्रार्थना हो। शैतानले हात नहालोस्, किनभने शैतानले यो प्रेममा आज उत्पात गरेको छ, परिवारको प्रेमलाई बहकाएको छ, आफ्नो भित्रको लडाइँ हालिदिएको छ, परिवारभित्रको दुश्मनी हालिदिएको छ। अनि परमेश्वरले के चाहना गर्नुहुन्छ भन्ने गर्दा त्यो परमेश्वरको अगापे मायामा हुर्कोस्। परमेश्वरको अगापे मायामा हुर्कने मान्छे नि उसको जिम्मा होस् नहोस्, गुमाओस्, जेसुकै होस्, उसलाई क्षमा दिन्छ। किनभने बाइबलले भन्छ, तैँले बदला नले, बदला लिने काम चाहिँ मेरो हो। तपाईँले मेरो जिम्मा विरुद्धमा बोल्ने मान्छे कति छ, तपाईँले सुन्नु भएको छ, प्रत्यक्ष तपाईँलाई धम्काएको होला, प्रत्यक्ष तपाईँको विरुद्धमा आएर उठेको होला। चाह्यौँ भने के हामी सक्दैनौँ? तपाईँलाई त्यस्तो लाग्दैन? के चाह्यो भने म सक्दिनँ र? सक्छु, तपाईँलाई लाग्छ नि, होइन? तर बाइबलले भन्छ, छोरा तेरो हातलाई थाम, तैँले गरिस् भनेदेखिलाई त एक दिन पत्रुसलाई प्रभुले भन्नुभयो नि, पक्रेर लाँदै गर्दा पत्रुस पनि झोँकी मान्छे, तरवार झिकेर स्वाट्टै कान काटिदिइहाल्यो। अनि त्यो कप्तानको नोकरको कानलाई उहाँले टाँसिदिनु भयो। अनि पत्रुसतिर फर्केर भन्नुभयो, अनि तैँले यस्तो काम नगर, तैँले तरवारको काम नगर। यीशुलाई पक्रेर लाँदै गर्दा पत्रुसलाई पनि रिस उठ्यो होला नि त, होइन? के म सक्दिनँ, तैँले मात्रै गर्छस्, तरवार बोकेको थियो, फोत्तै निकालेर कान काटिदिइहाल्यो। यीशुले ठक्कै जोडेर भन्नुभयो, पत्रुस यस्तो काम गरिस् भने तँलाई मृत्युमा पुर्याउँछ, तँ मृत्युमा पुग्छस्, तैँले यसो नगर, जे गर्नुपर्छ मैले गर्नुपर्छ। तैँले गरिस् भने त तँ मृत्युमा पुग्छस्, तैँले गरिस् भने त तँ केस लाग्छस् भनेको नि खासमा, तैँले गरिस् भने त तँलाई मार्छ, तर तैँले गर्नु नसक्ने कुरो म गर्छु। जहाँ चाहिँ अगापे प्रेम गर्नुहुने परमेश्वरले जहिले पनि पक्ष लिनुहुन्छ। आज तपाईँ लुटिएको होला, तपाईँ खेदिएको होला, हेपिएको होला, अनि तपाईँ चाहिँ प्रेमको फल बोकेर हिँड्ने मान्छे हो। प्रेमको फल बोकेर हिँड्ने मान्छेको जीवनमा नि परमेश्वरले भन्नुहुन्छ, म उकेल्न लाउँछु। मिठाई खाँदै मान्छेको गालामा हिर्कायो भने के हुन्छ? मिठाई फुत्तै बाहिर, होइन? कुनै पनि कुरा चाहिँ निलेको छ भने नि पड्कायो भने चाहिँ त्यो निस्किन्छ। अनि त्यो पड्काउने चाहिँ हामीले ए, म निकालिदिन्छु भनेर पड्कायौँ भने हामी झन् धेरै पड्किनु बेर छैन। त्योभन्दा बेटर परमेश्वरलाई पड्काउन दिउँ, किनभने उहाँ चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। अनि त्यो स्थितिमा पनि प्रेमको फल फलोस् भनेको नि, अनि परमेश्वरले नै हाम्रो जीवनमा त्यो फल फल्न दिनुहुन्छ। अब यो अगापे लभ चाहिँ ख्रीष्ट येशूले हाम्रो जीवनमा यति धेरै गर्नुभयो, उहाँले आफ्नो प्राणसम्म दिनुभयो भने चाहिँ अगापे लभले चाहिँ यति धेरै गर्दो रहेछ कि आफ्नो दुश्मनको लागि पनि जहिले पनि क्षमा दिँदो रहेछ। अगापे लभले चाहिँ यति धेरै चाहिँ त्यो फल लागेको हुँदो रहेछ कि उसको जीवनको त्यो भागमा पुग्दै गर्दाखेरि पनि नि अगापे लभले चाहिँ के गर्दो रहेछ भन्नुहोस् त, कहिले पनि कहिले पनि साइट खोज्दैन रहेछ। अगापे लभले चाहिँ ए उसले गरेन म गर्दिनँ होइन रहेछ। अगापे लभले चाहिँ उसले यसो भन्छ अब म यसो भन्छु भन्दैन रहेछ। अगापे लभ भनेको चाहिँ यस्तो लभ रहेछ, यो चाहिँ नि फल हो, यो चाहिँ साँच्चीकै फल हो, इन्जेक्सन नगरेको फल हो खासमा हो भने। आज म तपाईँलाई भनौँ, परमेश्वरको वचनलाई यहाँ राख्दै गर्दा तीनवटा कुरा फेरि एकचोटि रिपिट गरौँ न। नम्बर 1 चाहिँ कस्तो हुनुपर्छ अरे, एउटा बिउ चाहिँ जमिनमा पर्नुपर्छ। यो भनेको चाहिँ नदेखिएको, लुकिएको, छलिएको, एउटा के भनौँ अवहेलित भएको अवस्था र कन्डिसन हो। मैले यसो भने प्रभुको वचन बोल्दै गर्दा तपाईँ त्यो व्यक्ति होला जसको अवस्था आज त्यो गोरेटोबाट भएर गएको छ, त्यो सिजनबाट भएर गइराखेको छ। तपाईँ तयारी हुनुहोस्, प्रभु यो वचन मेरो लागि थियो, साँच्चै नै तपाईँको वचन चाहिँ शक्तिशाली छ। म यही अधेक स्थितिमै हुँदिनँ, यही अन्धकारको स्थितिमा हुँदिनँ, यही दर्द र टेकिएको स्थितिमा हुँदिनँ। आजको दिन म सायद टेकिएको होला, परिस्थितिले, घटीकमीले, दुःखले, कष्टले, मानिसहरूले, व्यक्तिले, कुनै पनि कुराले म टेकिएको होला, तर तपाईँ परमेश्वरले मलाई एउटा ऋतुबाट भएर लाँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ, मर्नुपर्ने स्थिति होइन, मर्नु भन्ने शब्दलाई हामीले हेऱ्यौँ। प्रभु मेरो जीवनमा भएको लोभ, मेरो जीवनमा भएको लालच, मेरो जीवनमा भएको अभिलाषा, मेरो जीवनमा भएको रिस, मेरो जीवनमा भएको घमण्ड, मेरो जीवनमा भएको अईश्वरीय कुराहरू, तपाईँमा भरोसा गर्न नसक्ने कुराहरू, तपाईँमा बढ्न नदिने कुराहरू, अनि मेरो जीवनको इमान्दारी हुन नदिने कुराहरू आज म मार्न चाहन्छु। प्रभुलाई प्रार्थना गरौँ। हामीमा कमजोरी हुन्छ प्रिय, हामी कोही पनि सिद्ध छैनौँ। यद्यपि म अगाडि उभिएर बोल्दैछु, पुलपिटमा उभिएर, म पनि सिद्ध व्यक्ति होइन। मेरो जीवनमा पनि धेरै गल्तीहरू छ, मेरो जीवनमा पनि कमजोरीहरू छ। सायद तपाईँको जीवनमा पनि त्यो गोरेटोबाट तपाईँ भएर गएको होला। तपाईँले यो नसम्झिनु होला कि अरे मेरो जीवनमा कुन चाहिँ छ र यस्तो मर्न पर्ने भाग, तर खोजौँ पवित्र आत्मासँग भएर। अनि यो स्थितिमा चाहिँ नि, अनि मोसा चाहिँ परमेश्वरको उपस्थिति कहाँ नजिक चिन्न र जान्नको लागि गएको जस्तो हामी पनि यो दर्द र कष्टको समयमा सङ्गतिमा हिँडौँ, प्रार्थना गरौँ, चर्च जाउँ, प्रभुलाई आराधना गर्न नछोडौँ, हामी आनन्दको साथमा हिँड्न नछोडौँ। अनि अर्को कुरा चाहिँ बिउको तेस्रो गुणलाई हामीले हेऱ्यौँ, अनि उसले चाहिँ फल फलाउनु पर्ने हुन्छ। अनि त्यो फल चाहिँ के रहेछ त भन्दै गर्दा 9वटा फलहरूमध्येमा एउटा फललाई हामीले हेरेका छौँ। त्यो फलको नाम के हो भनिदिनुहोस् त? प्रेम हो। आज तपाईँलाई धेरै व्यक्तिहरू होला जसले तपाईँलाई बिट्रेड गरेको छ, जो व्यक्ति होला जसले तपाईँको जीवनमा चाहिँ हानि पुऱ्याएको छ, तिक्तता गाँसेको छ, तपाईँलाई चोट दिएको छ, तपाईँको विरोध बोलेको छ, परिवारभित्रको प्रेमहरू खैला बैला भएको छ, परिवारभित्रको प्रेममा चाहिँ त्यो रियालिटी हुन दिएको छैन, अगापे लभ घुस्रिन दिएको छैन। अनि प्रभुलाई भनौँ, प्रभु अनुग्रह गर्नुहोस्।